बिर्सिन्छ। सो यो हो गुगल एप्स। यसको बारे हामीले सुरुदेखि क्लास सुरु भएदेखि नै हामी गरेर आएको छौँ होइन। यसमा ड्राइभ सिक्यौँ हामीले है, मेल गर्न सिक्यौँ, मेल गर्न जिमेल तिमीहरूलाई अलरेडी आउने नआउने आफ्नो ठाउँमा छ। मेल गर्न चाहिँ सिक्यौ कि सिकेनौ? तिमीले सिक्यौ, तिम्रो ग्रुपमा सिकाएँ होला मैले सायद, तिम्रो ग्रुपमा सिकाएँ कि छ? मेल गर्न सिकाएको छ सबै मेल थाहा छ, मेल भनेको थाहा छ? के हो? जिमेल मेल भनेको ठिक छ। ल त्यो सिकेको छैन भने सिक्छौँ हामी, चिन्ता गर्नु परेन, याद चाहिँ गरेर राख। जेमिनी यो चाहिँ च्याट जिपिटीको भाइ भाइ दाइ चाहिँ मान्छु है। अब च्याट जिपिटीमा जे जे कुरा गर्न सक्छु सबै कुरा यसमा गर्न सक्छु। म्याक्सिमम् कुरा है। एन्सर डिफ्रेन्ट होला, एन्सर डिफ्रेन्ट आउला आफ्नो ठाउँमा छ, किनकि डिफ्रेन्ट एआई हो होइन, डिफ्रेन्ट एआई टुल्स हो, एन्सर डिफ्रेन्ट
दाइको र भाइको दिमागमा एउटै हुन्छ नि, फरक डिफरन्स हुन्छ नि त।
हुँदै हुँदैन। अब त्यो तिमीहरूले चलाऊ र कसलाई दाईको क्याटेगोरीमा राख्ने कसलाई भाइको क्याटेगोरीमा राख्ने त्यो तिमीहरूले आफैले डिसाइड गर। जेमिनी पनि चलाउने ह्याबिट बसाउ। म्याप्स भनिराख्नु पर्दैन होला है, गुगल म्याप्स सुनिरहेको कुरा भयो। गुगल सर्च पनि भन्नु परेन, गुगल क्यालेन्डर पनि भन्नु परेन, गुगल न्युज पनि भन्नु परेन है। गुगल फोटोज मोबाइलमा चलाइरहेको छौ होला, मैले कम्प्युटरमा नसिकाए पनि मोबाइलमा चाहिँ तिमीहरूले अलरेडी चलाइरहेको छु, सो गुगल फोटोजतिर गइन हो। गुगल मिट जहाँबाट तिमीहरूले यत्रो मिटिङ गरेर आएको छौ त्यो गुगल मिटै हो। अस्ति प्रेजेन्टेसन दिँदा पनि गुगल मिटबाट तिमीहरू साथीहरूलाई रिक्वेस्ट पठाएको थियौ, त्यो पनि आइडिया भयो। गुगल ट्रान्सलेट थाहा छ, ट्रान्सलेसन गर्छ। गुगल सिट एक्सेलको अनलाइन भर्जन पनि होला यसबाट तिमीहरूले थाहा छ। गुगल सिटबाट के गरेको थियो हामीले किन ठिक छ त, कलेजमा फोन लग्यो भने कलेजमा फोन लाग्ने एलाउ गर्छ, पहिला पहिला तिमीहरूमा एलाउ गर्दैन।
आज क्यान्टिनमा राख्ने मार्छ।
ठिक छ। सिटबाट हामीले मार्कसिट बनाएको थियौँ होइन, डक्सबाट हामीले एमएस वर्डको काम गरेको थियौँ माइक्रोसफ्ट होइन। स्लाइड भनेको चाहिँ पावर पोइन्टको अनलाइन भर्जन हो है, तर यो हामीले गरेको छैनौँ। यसको मतलब यो होइन कि यो तिमीहरूलाई नआउने चाहिँ होइन होइन। पावर पोइन्टमा जे जे अप्सन छ सबै स्लाइडमा अप्सन छ है। मैले स्लाइड चाहिँ पर्सनली गरेर देखाइदिनँ, तिमीहरूलाई टास्क पनि स्लाइडबाट दिनँ होइन। त्यसको मतलब यो होइन कि पावर पोइन्ट आउने मान्छेले स्लाइड आउँछ। स्लाइड खोलेर हेऱ्यो भने तिमीहरूले मजाले त्यही स्लाइडको कुराहरू, पावर पोइन्टको कुराहरू छ, एक दुईवटा अप्सन तल माथि होला, आफ्नो ठाउँमा छ। सो हामीले अब हेर्ने भनेको चाहिँ च्याट हामीलाई आउँछ है। सो अब हेर्ने भनेको चाहिँ गुगलको फर्म, गुगल फर्म यहाँ छ। गुगल फर्म एकदम काम लाग्ने, डक्स, सिट, स्लाइड र फर्म चारवटा गुगलको एप्समा कम्प्युटरमा काम लाग्ने, बाँकी च्याटहरू जिमेलहरू काम लागिहाल्यो, रेगुलर बेसिसमा काम लाग्छ होइन। यो चाहिँ तिमीहरूलाई एकदम काम लाग्छ फर्म। यसबाट चाहिँ नयाँ नयाँ कुराहरू गर्न सकिन्छ। जस्तै अब गुगल फर्म भनेको चाहिँ गुगलले दिएको सर्भिस हो है। नर्मली डिफिनेसन भन्नुपर्दा गुगलले दिएको सर्भिस फ्री टुल हो, जसबाट तिमीहरूले फर्महरू बनाउन सक्छौ। जुन फर्म तिमीहरूले यहाँ फिजिकल्ली भर्यौ नि जोइन गर्दाखेरि, त्यही फर्म तिमीहरूले अनलाइनबाट बनाउन सक्छौ है। त्यसमा चाहिँ के हुन्छ भने मैले तिमीहरूलाई एकचोटि अस्ति कलेज भिजिट गराउँदाखेरि त्यसपछि मैले के एउटा भर भनेको थिएँ एउटा वेबसाइटमा गएर, तिमीहरूलाई कस्तो लाग्यो के लाग्यो, त्यो गुगल फर्मबाट बनाएको है। तिमीहरूले अनलाइनबाट फर्म बनाउनु पऱ्यो भने गुगल फर्म, त्यसको तल छ सर्भेजहरू बनाउनु पऱ्यो भने पनि क्विजहरू पनि बनाउनु मिल्छ, क्विज क्वेसनहरू होइन अनलाइनबाट। तिमीहरूले लास्टमा पनि इक्जाम दिन्छौ, त्यो क्विज क्वेसनहरू हुन्छ त्यसमा चाहिँ, त्यो चाहिँ गुगल फर्मबाटै बनाएको हो फेरि। तिमीहरूले यति धेरै कुराहरू बनाउन सक्छौ। र जुन जुन रेस्पोन्सहरू दिन्छ नि जसले, त्यो चाहिँ रियल टाइममै कलेक्ट हुन्छ, उसले हाल्ने बित्तिकै तिमीहरूकोमा आइहाल्छ है त्यो चाहिँ। सो भ्यू पनि गर्न सकिन्छ र एक्सपोर्ट पनि गर्न सकिन्छ गुगल सिट, किनकि गुगल सिट के को लागि पपुलर हो, डेटा स्टोरको लागि होइन त। सो डेटाहरू तिमीहरूले जे जे हाल्छौ त्यो गुगल फर्ममा, त्यो सबै डेटाहरू चाहिँ गुगल सिटमा गएर राख्ने बनाउन मिल्छ। अब यसको की फिचर्सहरू के के छ भन्दा तिमीहरूले क्वेसन्सहरू एड गर्न सक्छौ। जस्तै म गुगल फर्ममा गएँ, यहाँ गएँ र फर्ममा क्लिक गरेँ। यसरी फर्ममा क्लिक गर्ने बित्तिकै के हुन्छ, तिमीहरूसँग अलरेडी डिफ्रेन्ट टेम्प्लेट्सहरू आउँछ। अहिलेसम्म हामीले टेम्प्लेटहरू खासै युज गरेको छैनौँ, क्यानभामा चाहिँ युज गर्छौँ होइन। सो तिमीहरूले डिफ्रेन्ट टेम्प्लेटहरू आइरहेछ, टेम्प्लेट ग्यालरीमा क्लिक गऱ्यो भने अझै टेम्प्लेटहरू छन्। सो हामी ब्ल्याङ्कबाटै सिकौँ, जसले गर्दा टेम्प्लेट तिमीहरूलाई पछि युज गर्नु पऱ्यो भने पनि ब्ल्याङ्क जान्यो भने टेम्प्लेटमा अलरेडी केही न केही गरिदिएको हुन्छ। जस्तै यसमा डिजाइन गरिदिएको छ है, यसमा यो अलरेडी डिजाइनहरू केही न केही एड गरिदिएको छ। सो टेम्प्लेटमा केही न केही हालेको हुन्छ, त्यो आफ्नो
तपाईँले अस्ति एक्जाम दिँदा चाहिँ एमसिक्यू दिनुभएको थियो, यहीँबाट बनाउनु भएको हो?
तिमीले दिएको हो इक्जाम, तिमीहरूको सिटमा गराएँ होला सायद, यहीँबाट
हो, होइन, सुरुमा आउनु दिनुभएको नि।
दिएको थियो होला सायद, बेसिक सिकिसकेपछि इक्जाम गराएको थियो होला मैले होइन, यसबाटै गरेँ गुगल फर्मबाट है।
हो, त्यही त।
त्यसको तल हामी चाहिँ ब्ल्याङ्क सिटबाट अप्रोच गर्छौँ हरेक कुरा होइन, सरी ब्ल्याङ्क फर्मबाट। तिमीहरूले टेम्प्लेटहरू ब्ल्याङ्क जान्यो भने टेम्प्लेटहरू युज गर्दा हुन्छ है। मैले ब्ल्याङ्कमा थिचेँ, यसको इन्टरफेस चाहिँ यस्तो छ र यसमा बुझ्नुपर्ने कुरा यो हो फाइलको नाम है। यहाँ जे नाम लेख्छु ड्राइभमा अटोमेटिकली सेभ हुन्छ, नाम नलेखे पनि सेभ हुन्छ, अनटाइटल फर्म भनेर आउँछ, नाम सेभ हुन्छ अटोमेटिकली है।
सेभै नगरे चाहिँ हुन्छ।
सिटमा पनि त्यही भएको थियो, डक्समा पनि त्यही भएको थियो, स्लाइडमा पनि त्यही हुन्छ। यहाँ मैले के लेखेँ, डेमो फर्म एउटा नाम लेखेँ, डेमो फर्म बनाएँ र यहाँ जे नाम लेखेँ त्यही आउँछ, तर अलग अलग राख्न मिल्छ है। यसलाई मैले हटाएर यहाँ चाहिँ के लेखेँ, Gramin computer institute form, admission form, ल एडमिसन गर्दा भर्नुपर्ने फर्म भन्नु खोजेको। यहाँ डिस्क्रिप्सनमा चाहिँ अब आफूलाई आउँछ भने लेख्ने है। यदि तिमीहरूलाई आफूलाई के लेख्ने भनेर आइडिया छैन भने टाइटललाई च्याटजिपिटीमा लगेर पेस्ट गर्ने, यसको लागि म गुगल फर्म बनाइरहेको छु, त्यसको लागि डिस्क्रिप्सन के लेख्ने भन्ने त्यसले दिन्छ, पढ्ने आफ्नो हिसाबले मिलाएर लेख्नु त्यसलाई। This is the form which you should fill up for joining computer classes in Nepal. ल डिस्क्रिप्सन धेरै लेखिनँ मैले, नर्मल लेखेँ है। अब कुनै पनि फर्ममा सबभन्दा सुरुमा के हुन्छ, नेम होइन त। सो मैले यसरी लेखेँ नेम। अब यो नेम के हो त, यहाँ हेऱ्यो भने यसलाई कस्तो खालको क्वेसनको रूपमा राख्ने भनेर बनाउन मिल्छ। यो नेम भनेको कहिले पनि मल्टिपल चोइसमा हुँदैन है, एउटै चारवटा नाममै हुन्छ सबैको नाम भन्ने हुँदैन। यसलाई चाहिँ लेख्ने एरिया दिनुपर्छ, त्यसको लागि सर्ट एन्सर चुज गर्ने, यसरी सर्ट एन्सर। सर्ट एन्सर भने के हुन्छ, यहाँ लेख्ने एरिया आउँछ क्या। मैले यो फर्म तिमीहरूलाई पठाएँ भने त्यहाँ तिमीहरूले लेख्न पाउँछौ, नाम के हो त्यो कुरा लेख्न पायो। अब क्वेसन्स एड गर्नु पऱ्यो भने साइडमा प्लस छ, प्लसमा थिच्ने। डिलिट गर्नु पऱ्यो भने यहाँ छ डिलिट, यो क्वेसनलाई हटाउनु पऱ्यो भने डिलिट भन्ने अप्सन छ। रिक्वायर्ड र नन रिक्वायर्ड हुन्छ। रिक्वायर्ड अन गऱ्यो भने यो क्वेसन भरेनौ र लास्टमा सबमिट गर्न खोज्यो भने गर्न दिँदैन है। जबसम्म यो क्वेसन भर्दैनौ नि तबसम्म सबमिट गर्न दिँदैन। सबमिट गर्न दिने बनाउनु क्वेसन छोड्न पनि मिल्ने बनाउनु छ भने अफ गरिदिने रिक्वायर्डलाई, होइन यो क्वेसन चाहिँ गर्नै पर्ने छ भन्ने बनाउनु ट्राई गर्छौ भने चाहिँ अन गर्ने। मैले प्लसमा थिचेँ, एउटा क्वेसन एड गरेँ। अब यसपछि मैले के राखेँ नेमपछि एड्रेस। अब एड्रेस पनि के हुन्छ, नर्मल्ली हातैले फिलअप गर्ने बनाइदिएँ मैले, एमसिक्यूमा राखिनँ होइन। अर्को क्वेसन एड गरेँ, यहाँ राखेँ मैले एज। अब एजको केसमा चाहिँ तिमीहरूको हातमा छ, यदि तिमीहरूलाई एमसिक्यू बनाउन पनि सक्छौ यसमा चाहिँ होइन, होइन म एमसिक्यू बनाउँदिनँ लेख्ने राखिदिन्छु भन्न पनि सक्छौ। सो यदि एमसिक्यू बनाउने हो भने यसलाई कसरी बनाउन सकिन्छ भन्दा मैले एमसिक्यू बनाउन खोजेँ, what is your age लेखेँ, मल्टिपल चोइस चुज गरेँ। यहाँ मैले राखेँ बिलो 20, ट्याब थिचेँ अर्को बक्समा गएँ, अथवा माउस समातेर क्लिक गर्दा पनि हुन्छ है। ट्याबले पनि सिफ्ट गर्छ भनेर हामीले ट्याब्स
उनीहरूले नि गर्छ होइन सर?
इन्टरले पनि गर्छ, नाइस, इन्टरले पनि गर्छ, ट्याबले पनि गर्छ, सो जेले गरे पनि भयो। यसलाई अर्को छ बिट्विन 20 to 40, down एरोले पनि गर्छ, अबोभ 40। र तिनवटा मैले क्याटेगोरी राखेँ है। तिमीहरूले अझै हजुर
चारवटा हुनुपर्छ, चारवटा हुनुपर्छ,
चारवटा राखेँ, चारवटा हुनुपर्ने कि चारवटा राखौँ हो, के के राख्नु अर्को?
चारवटा राख्नुपर्छ। राख्नु मन लाग्यो।
एमसिक्यूमा चारवटा क्वेसन हुन्छ नर्मली होइन।
एमसिक्यूको रुल्सभन्दा बाहिर किन?
ल ठिक छ, त्यसो भए एबोभ 60, ल चारवटा अप्सन राखिदिएँ है मैले।
बिलो 20 यसरी राख्न सक्छौ एमसिक्यू राख्नु पऱ्यो भने। सो तिमीहरूले एड क्वेसनमा मैले प्लस थिचेँ, अर्को क्वेसन एड गरेँ, which course do you want to enroll, कुन कोर्समा जोइन गर्न चाहन्छौ। यसमा चाहिँ मैले ड्रप डाउन राखेँ है। ड्रप डाउन र एमसिक्यू उस्तै हो है, फरक के अहिले म देखाइदिन्छु। जस्तै ड्रप डाउन राखेँ, एउटा मैले लेखेँ बेसिक,
ड्रपडाउनमा चाहिँ पहिला त्यहाँ ऊ के भन्छ नि, पहिला एन्सर लेख्ने अनि तल चाहिँ माथि छुट्टै ठिकाना लेख्छ।
हो त्यो अब हेरौँ है त ड्रप डाउनमा के के हुँदो रहेछ, तिमीले भनेको मिल्छ कि मिल्दैन। र मैले चारवटा अप्सन राखिदिएँ।
अब त अप्सनमा गएर लाग्नु
अब यसलाई तिमीहरूले डेमो हेर्नु पऱ्यो भने आँखालाई भन्छ प्रिभ्यू। प्रिभ्यूमा थिच्यो भने यो अरूलाई पठाउँदा कस्तो देखिन्छ, ट्याक्कै देखिन्छ यसरी। यसरी आयो नेममा मैले यसरी लेखेँ ग्रामीण, ग्रामीण लेख्न पाएँ। एड्रेसमा कुन एड्रेस हो, ट्याब थिचेर अर्कोमा गएँ, एड्रेसमा मैले लेखेँ मानौँ नेपाल टार काठमाडौँ। अब what is your age, तिम्रो एज के हो, मानौँ मैले यसरी टिक लगाएँ। Which course do you want to enroll, एमसिक्यूमा के हुन्छ चारवटा अप्सन आउँछ है। ड्रप डाउनमा के हुन्छ, यसरी चुज गर्न मिल्छ क्या क्लिक गरेर, फरक त्यति हो है। ड्रप डाउनमा तिमीलाई जुन चुज गर्नुपर्ने हो अलि मिलेन है, तिमीले ड्रप डाउनलाई चाहिँ यस्तो भनेको थियौ होला होइन, मैले बुझेँ तिमीले भन्न खोजेको।
मैले भने मिलेन।
यसरी तिमीहरूले ड्रप डाउन भनेको यस्तो बनाउनु पऱ्यो भने, एमसिक्यू भनेको एक एकवटा अप्सन देखाउनु पऱ्यो भने, so list, drop down list पनि भन्छ, यसलाई मैले हटाइदिएँ। हामी क्वेसन एड गर्ने माथि पनि प्लसमा थिच्छौँ। अर्को छ चेक बक्स, सेम तरिकाले चेक बक्स छ। चेक बक्स भनेको चाहिँ मानौँ what is your interest भनेर एउटा मैले क्वेसन दिएँ। अब मैले इन्ट्रेस्टमा के के दिएँ भन्दा एउटा लेखेँ फुटबल, स्पोर्ट्स भनिदिउँ न एकैचोटि, स्पोर्ट्स, डान्सिङ, सिङ्गिङ, के के हुन्छ अरू, राइटिङ, मानौँ चारवटा दिएँ। अब यस्तो केसमा चाहिँ तिमीहरूले एमसिक्यू राख्न मिल्न चाहिँ मिल्छ, राख्यो भन्दा जे नि मिल्छ होइन, तर इन्ट्रेस्ट सबैको यसमध्ये एउटै मात्रै हुन्छ भन्ने छैन नि त, एउटाभन्दा बढी इन्ट्रेस्ट पनि हुनसक्छ। एमसिक्यूमा के थियो, एउटा चुज गरेपछि अर्को चुज गर्नु खोज्दा अगाडिको हट्थ्यो, नयाँ आउँथ्यो। ड्रप डाउनमा पनि त्यस्तै हुन्थ्यो, एउटा मात्रै चुज गर्न मिल्छ। तर चेकबक्स भन्ने हुन्छ, चेकबक्समा चाहिँ एउटाभन्दा बढी अप्सन चुज गर्न मिल्छ है। चेकबक्समा मैले थिचेँ, अब मैले यसको आँखामा क्लिक गरेर डेमो देखाएँ, हेर what is your interest box आइरहेको छ, यसलाई पनि क्लिक गर्न मिल्यो, यसलाई पनि मिल्यो, यसलाई पनि मिल्यो, यसलाई पनि मिल्यो।
करेक्ट एन्सर चाहिँ को भन्नु त?
करेक्ट एन्सर तिमीले राख्न मिल्छ त्यहाँबाट। करेक्ट एन्सर यदि तिमीले एमसिक्यू क्वेसन्स क्विज बनाइरहेको हो भने चाहिँ, यो चाहिँ हामीले फर्म बनाइरहेको हो होइन, फर्ममा क्विज जसको एन्सर, यसको एन्सर यो, यसको एन्सर यो भनेर राख्न मन मिल्ने बनाइदिएन फर्ममा, तर क्विज बनाइरहेको हो भने मिल्छ।
ए भनेपछि अब जनरली यो फर्म बनाउँदा चाहिँ त्यो चेक गर्नु युज गरिन्छ।
क्विज बनाउने क्वेसन त्यो पनि हामी हेर्छौँ। त्यो चाहिँ सिनारियो हेरेर, जस्तै अघिको जस्तो क्वेसनमा मिलेन, जस्तै what is your एजमा त चेक बक्स राख्न मिलेन नि त, किनकि दुईवटा एउटा मात्रै अप्सन चुज गर्न मिल्ने हो नि त त्यो त।
मिलेन।
तर यस्तो कुरामा चाहिँ चेक बक्स राख्न मिल्यो, किनकि इन्ट्रेस्ट सबैको एउटा मात्रै हुन्छ भन्ने छैन, तिमीलाई स्पोर्ट्स पनि मन पर्छ, तिमीलाई राइटिङ पनि मन पर्छ, होइन। सो एउटाभन्दा बढी लाउने बनाउन मिल्ने क्वेसन्समा चाहिँ यसो राख्नु मिल्यो, त्यसको ठाउँमा त्यसमा चेक बक्स राख्नु पऱ्यो। यसरी प्लसमा थिच्दै गयो भने क्वेसन्सहरू एड हुँदै जान्छ है। सो कुनमा के राख्ने, कुनमा के राख्ने, तिमीहरूले फाइल अपलोड गर्ने पनि बनाउन मिल्छ। मानौँ तिमीहरूले अब नर्मल्ली तिमीहरूले फर्म भर्दा यहाँ फोटो चाहिन्छ भन्छ होइन, तिमीहरूले यसरी लेख्न सक्यो फोटो। अब फोटो त तिमीहरूले अपलोड गर्ने बनाउनु मिल्ने, बनाउनु पऱ्यो भने फाइल अपलोड है। सो फाइल अपलोड बनायो भने के हुन्छ, तिमीहरूले फोटोलाई अपलोड गर्ने मिल्ने बनाउन मिल्छ।
ड्राइभको फोटो जान्छ कि यहीँ कम्प्युटरमा हालेर जान्छ?
तिमीले मोबाइलबाट भरिरहेको छौ भने मोबाइलबाट जुन फोटो सिलेक्ट गर्छौ त्यो जान्छ। सेभ चाहिँ ड्राइभमा हुन्छ है, उसले पठाएको फोटो चाहिँ डाइरेक्टली ड्राइभमा सेभ हुन्छ। मैले आँखामा क्लिक गरेँ भने अब कम्प्युटरमा भएको फोटो एड फाइल गऱ्यो भने अप्सन्स आउँछ यसरी, इन्सर्ट गर भन्छ, ब्राउजमा थिच्यो भने चाहिँ तिमीले ड्राइभबाट पनि डाइरेक्टली गर्न सक्छौ आफ्नो ड्राइभमा भएको, कम्प्युटरबाट पनि गर्न सक्छौ ब्राउजमा थिच्यो भने। सो फोटो पनि यसरी अपलोड गर्ने फर्म बनाउन मिल्यो। सो यो थियो फर्म बनाउने तरिका। यसमा कुराहरू सेम सिमिलर छ, सेम कुराहरू छ। फर्ममा चाहिँ नर्मली लस्करै हुन्छ क्वेसन्सहरू होइन, तर रिभ्यूहरू बनाउँदाखेरि सेक्सन बाई सेक्सन हुन्छ है। रिभ्युजहरू बनाउँदा चाहिँ सेक्सन बाई सेक्सन फर्महरू राख्छौँ हामी चाहिँ। सो फर्ममा र रिभ्यूमा र क्विजमा खासै धेरै फरक छैन क्वेसन्स हाल्ने प्याटर्नमा चाहिँ होइन। एक दुईवटा सानो चेन्जेस चाहिँ गर्नुपर्छ। यदि तिमीहरूले क्विज बनाएर आएको थियौ, मानौँ तिमीहरूले बनाएर आएको थियौ क्विज, यसलाई मैले यत्तिकै राखेँ। यसलाई मैले मेक अ कपीमा थिचेँ। मेक अ कपी नगरौँ, डाइरेक्टली अर्को एउटा बनाऊँ। क्विज बनाएर हेरौँ। अब क्विज र नर्मल फर्म बनाउनमा क्वेसन्स हाल्नेमा केही पनि फरक छैन है। सानो एउटा अप्सन्स अन गर्नुपर्छ, त्यो अप्सन्स अन गऱ्यो भने क्विज हुन्छ फेरि त्यो चाहिँ। ल मैले यसरी देखाएँ डेमो क्विज, यसको नाम लेखेँ मैले डेमो क्विज र यसको नाम मैले लेखेँ नेपालको बारेमा मानौँ क्विज बनाइरहेको छु होइन। तिमीहरूले फुल मार्क्स यसरी दियो 5, त्यसपछि यहाँ चाहिँ ट्याबले काम गर्दैन, त्यसैले स्पेस थिचेर यता लेख्नेमा जानु पर्यो। अनि मैले यसरी लेखेँ पास मार्क्स 1। यसरी एमसिक्यू बनाइरहेको छु। के गर्छु तिमीहरूले पहिलो क्वेसन एड गर्छु, what is the capital city of Nepal add गर्छु। अप्सन 1मा लेख्छौ काठमाडौँ, अप्सन 2मा लेख्छौ भक्तपुर, ललितपुर, चितवन। ल यसरी लेख्यौ। अब यो एमसिक्यू त्यतिखेर हुन्छ जब तिमीले करेक्ट एन्सर यो हो भनेर दिन्छौ होइन, र यसको मार्क्स यति हो भनेर दिन पाउँछौ भने चाहिँ त्यतिखेर चाहिँ एमसिक्यू हुन्छ त्यो है। सो त्यस्तो बनाउनुलाई चाहिँ सानो एउटा अप्सनमा अन गर्नुपर्छ, त्यो हो सेटिङ। सेटिङमा जाने, क्वेसन त हाल्यो तर यो करेक्ट एन्सर हो, यसको मार्क्स यति हो भनेर दिने ठाउँ काहीँ पनि हुँदैन जबसम्म तिमीहरूले एउटा अप्सन अन गर्दैनौ। सेटिङमा गएर मेक this a quiz, यसलाई अन गर्ने बित्तिकै के हुन्छ, अब यता आएर हेऱ्यौ भने चाहिँ यसमा क्लिक गर्ने बित्तिकै तल एन्सर की भनेर थपिन्छ है। यदि मैले यसलाई अफ गरेँ भने एन्सर की हुँदैन, एन्सर की भनेर छैन होला, तर यही कुरा मैले अन गरेँ भने एन्सर की भनेर थपिन्छ। एन्सर कीमा थिच्ने, त्यसपछि कुन एन्सर हो त्यसलाई चुज गर्ने। मानव मैले काठमाडौँ चुज गरेँ, यसको मार्क्स कति हो लेख्ने, 1 2 3 4 5 6 जति राख्ने आफ्नो इच्छा छ, 1 राख्दिएँ मैले। अब यसलाई गर्ने डन। अब के हुन्छ भन्दा यदि तिमीहरूले यो फर्म अरूलाई पठायो र त्यो मान्छेले चाहिँ भक्तपुर चुज लगायो भने 0 नम्बर आयो, काठमाडौँ चुज लगायो भने 1 नम्बर आयो। यसै गरी तिमीहरूले बाँकी क्वेसनमा पनि सेम अटोमेटिकली एकचोटि अन गर्यो भने हरेक क्वेसनको लागि अन गर्नु पर्दैन है। एकचोटि अन गर्यो भने यो फर्मको पुरै फर्मको लागि अन हुन्छ र एन्सर कि अटोमेटिकली तल आउँदै जान्छ, आफूले हाल्दै जानु पर्यो। सो क्विजमा चाहिँ सानो एउटा फरक यही हो, सानो फरक चाहिँ यही नै छ, एन्सर कीलाई अन गर्नुपर्छ। त्यसको लागि सेटिङमा गएर क्विज र अरूलाई फर्म पठायो, त्यो फर्म पठाएको रेस्पोन्स चाहिँ यहाँ देखिन्छ है। अरूलाई फर्म पठायो, मानौँ सन्जुले फर्म पठाएर सोनियालाई बनाएर सोनियालाई पठायो भने सोनियाले भरेको कुराहरू यहाँ देखिन्छ है। जस्तै अस्ति हाम्रो साथीहरूले फाइनल इक्जाम दिनुभएको थियो योभन्दा अगाडि, सो उहाँहरूले
सबै एकजना टप हानेको कति आएछ हाइएस्ट?
हाइएस्ट है म हेरिदिन्छु।
टपरहरू कति?
यो चाहिँ मैले रेस्पोन्सेस बुझाउनलाई देखाएको है, मैले उनीहरूको मार्क्स देखाएको होइन होइन। यदि तिमीहरूले अरूलाई यो फर्म पठायो भने त्यसको रेस्पोन्सेसमा यसरी आउँछ, अघि 0 थियो र अब एउटा डेमो देखाउनलाई 4 रेस्पोन्सेस 4जनाले दिएको रहेछ होइन, 4जनाको 4 रेस्पोन्सेस छ। सो इन्डिभिजुअलको हेर्नु पऱ्यो, समरीमा चाहिँ यसले चार्टहरू बनाएर देखाइदिन्छ यसरी, उनीहरूले दिएको रेस्पोन्सेस अनुसारले कुन कुन क्वेसनमा राइट भयो, कुन कुन क्वेसनमा कतिजना राइट गरे यसरी देखाउँछ, यसरी चार्टहरू बनाएर देखाइदिन्छ है। क्लास टाइम कुन थियो सबभन्दा बढी 2 देखि 3, 2 देखि 3, एउटा कुनै किवर्ड युज गरेको छ भने त्यसको चार्टहरू बनाएर देखाइदिन्छ। समरीमा चाहिँ क्वेसन्समा थिच्यौ भने चाहिँ अब हरेकजनाले क्वेसन्सहरू गरेको, what is your नेममा कसले के के को एन्सर हालेको छ, एउटा सागर श्रेष्ठ, एन महर्जन, रोशनी अधिकारी, समीर गौतम, यसरी हरेक क्वेसन्सको चाहिँ एन्सरहरू दिन्छ। इन्डिभिजुअल भनेको पर्सनल्ली सबैको नम्बर वान चारजना दिएको छ। नम्बर वानमा चाहिँ यो कसको आएछ भन्दा तल हामीले हेऱ्यौँ भने चाहिँ what is your नेममा समीर गौतम, समीर गौतमको आएको रहेछ होइन। नम्बर टूमा तिमीले यसरी मार्क्स यहाँ देखाइरहेको छ, यसरी देखाउँछ। नम्बर टूमा हेर्नु पऱ्यो भने यसरी तिमीले नम्बर टूमा अर्को जसले गरेको हो त्यसको यसरी देखाइरहेछ र कसको नाम लिन महर्जन रहेछ है। यसरी तिमीहरूले रेस्पोन्सेसहरू यहाँ हेर्न सक्छौ है। यो फर्महरूलाई पठायो भने रेस्पोन्सेसहरू चाहिँ देखिन्छ। सो यो थियो क्विजको केसमा, अथवा रिभ्यू अथवा कन्ट्याक्ट इन्फर्मेसन सबैमा रेस्पोन्सेस हेर्ने ठाउँ त्यही नै हो। अब रिभ्यू भनेको चाहिँ के हो भन्दा जस्तै पहिला पहिला के हुन्थ्यो, पहिला पहिला कुनै पनि कुराको बारेमा रिसर्च गर्नु पऱ्यो भने घर घरमा जानु पर्थ्यो है। घर घरमा जाने क्वेसन्सहरू उनीहरूसँग हुन्थ्यो, उनीहरूलाई कि त फर्म भराउँथ्यो कि त सोध्थ्यो क्वेसन होइन। अब अलिकति अनएजुकेटेड मान्छेहरू, अलिकति विक मान्छेहरूलाई सोध्थ्यो, नत्र एजुकेटेड शिक्षितहरूलाई चाहिँ क्वेसनै पेपरै दिन्थ्यो फर्मको। र अहिले चाहिँ के हुन्छ, त्यो सिचुएसन त्यो पनि चलिरहेकै होला सर्टेन ठाउँहरूमा होइन। तर आजभोलि सबैको हातमा मोबाइल हुन्छ, यसले गर्दाखेरि अनलाइन रिसर्च सर्वे फर्म बनाउने होइन र पठाइदिने म्यासेज मेसेन्जर लिङ्कमा, वाट्सएप लिङ्कमा पठाइदियो भने उनीहरूले आफ्नो फर्म भर्छ र भरिसकेर डिटेल्स तिमीहरूमा आउँछ। त्यो पनि कन्ट्याक्ट इन्फर्मेसन जस्तै नै हो, डेटा भर्ने त हो त्यसमा पनि होइन। तिमीहरूले सर्टेन क्वेसन्सहरू राखेको हुन्छौ, मानौँ मलाई कुनै एउटा टपिकमा बनाउनु पऱ्यो, मैले त्यसको लागि च्याट जिपिटीको हेल्प लिएँ टपिकको लागि चाहिँ।
त्यो मोबाइलबाट पनि बनाउनु मिल्दैन?
चेक गर है, मोबाइलबाट चाहिँ चेक गर्दा हुन्छ, मिल्छ कि मिल्दैन चेक गर है। रेस्पोन्सेस गर्न चाहिँ मिल्छ, बनाउन चेक गर। Provide me a title for making research and survey form in Google Form. Title दिएँ भने मैले यसलाई टाइटल दिन्छ, त्यो टाइटल राखेर म डेमो तिमीहरूलाई देखाइदिन्छु। मैले यो क्विजको चाहिँ हटाइदिएँ, सेटिङमा गएँ, यस क्विजलाई नर्मल पारेँ। अब यो क्वेसन्स पनि मैले डिलिट गरिदिएँ। जस्ट रिसर्च बनाउँदा चाहिँ एक दुईवटा सेक्सन भन्ने कुरा एक्स्ट्रा थाहा पायो भने सजिलो हुन्छ। ल टेक्नोलोजी, ल is Kathmandu a better place to live, यसमा तिमीहरूले रिसर्च बनाउनु पऱ्यो भने तिमीहरूले के गर्छौ त, यसको टाइटल यहाँ लेख्छौ। हेर है सन्जु, के गर्दैछौ, हेर्दैछौ? हेर पछि फेरि आउँदैन, बिर्सिन्छ है, हेर्नु पऱ्यो। यो टपिकमा मैले रिसर्च बनाइरहेको छु भने यसलाई मैले दिएँ, हेर है, पछि मैले यही क्वेसन दिन्छु र तिमीहरूलाई त्यतिखेर आउँदैन। मैले एउटा टपिक दिइरहेको छु, त्यो टपिक राम्रो लाग्यो मलाई, मैले तिमीहरूलाई क्वेसन दिँदा, मैले टपिक दिँदाखेरि त्यो क्वेसनलाई यसरी लेख्नु टपिकलाई, अनि के भन्नु, I need description, तिमीलाई डिस्क्रिप्सन चाहिरहेको छ भने डिस्क्रिप्सन माग्ने, यसले डिस्क्रिप्सन पनि लेखेर दिन्छ।
मिल्दैन मोबाइलबाट।
यसलाई यसरी मैले कन्ट्रोल सी गरेँ, यहाँ गएँ कन्ट्रोल भी गरेँ, प्लसमा चाहिँ अब एउटा क्वेसन एड गर्छु, यसको लागि क्वेसन्स पनि दिएँ भन्छु, I need questions for it. तर कहिले पनि रिसर्चको लागि फर्म बनाउँदाखेरि सुरुमा हामी युजर्सको डेटा माग्छौँ है, कसले फर्म भरिरहेको छ त, कसको डेटा तिमीले लिइरहेको छौ भन्ने कुरा तिमी पहिला युजरसँग माग्छौ होला। What is your name होइन, what is your age, कता हो एड्रेस, सबै कुराहरू युजरको लिनु पऱ्यो नि त तिमीले। सो लिनलाई चाहिँ पहिला हामी इन्ट्रोडक्सनको लागि क्वेसन्स फर it भने मैले यसलाई के भन्छु, I need questions to get the information of the user first. युजरको इन्फर्मेसनको लागि पहिला दिएँ भने मैले इन्ट्रोडक्टरी क्वेसन्सहरू चाहिँ यसरी दियो। त्यसले फुल नेम अप्सनल दिइरहेको छ, मैले यसलाई कम्पलसरी पारेँ। फुल नेमलाई कपी गरेँ, क्वेसनमा लगेर राखेँ। कपी पेस्ट गर्ने तरिका पनि हेर, अब अप्सन्स छैन भने त यहाँ तिमीले सर्ट एन्सर छोडिदिने, प्लसमा थिच्ने, त्यसपछि एजलाई सिलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ, यहाँ गएर कन्ट्रोल भी गरेँ। एजको लागि पनि मैले अप्सन्स दिएको छ, अप्सन्स राख, ड्रप डाउन राख भन्दैछ होइन। सो ड्रप डाउन अहिले मैले राखिनँ, मैले नर्मल्ली सर्ट एन्सर गरिदिएँ, अघि देखाएको थिएँ त्यो ड्रप डाउनको तरिका। जेन्डर मैले सिलेक्ट गरेँ, यहाँ गएर प्लसमा थिचेँ, कन्ट्रोल भी गरेँ। अब जेन्डरमा मल्टिपल राख भन्दैछ, यसलाई सिलेक्ट गर्ने, एक एकवटा सिलेक्ट गर्नु पर्दैन अप्सनको लागि है। क्वेसन र एन्सर एकैचोटि सिलेक्ट गऱ्यौ भने चाहिँ एउटै बक्समा आउँछ होइन, तर क्वेसन्सलाई बेग्लै सिलेक्ट गरेर कपी पेस्ट गर्ने, एन्सरलाई बेग्लै सबैलाई एकैचोटि सिलेक्ट गरेर एन्सरलाई बेग्लै पेस्ट गऱ्यो भने अलग अलगमा आउँछ यसरी। र एक एकवटा ग्याप आयो भने ग्यापलाई यसरी हटाइदिने, त्यसले गर्दाखेरि एकैचोटिमा काम भयो। प्लसमा थिच्ने, जेन्डर पनि भयो, करेन्ट प्लेस अफ रेजिस्टेन्स यसलाई चाहिँ कन्ट्रोल भी गरेँ, यहाँ मैले राखेँ सर्ट एन्सर। यसरी गर्दै जाने। अब त्यसपछि तिमीहरूलाई के चाहियो, युजरले यति डिटेल भरोस्, भरिसकेर अर्को सेक्सनमा जाओस्, लस्करै क्वेसन नआओस् कि यति भरेर नेक्स्ट गरेर अब अरू क्वेसन्सहरू आओस्, त्यस्तो बनाउने खोज्छौ भने चाहिँ तिमीले सेक्सन डिभाइड गर्नुपर्छ। सेक्सन डिभाइड गर्नलाई के गर्नु पर्यो त, is equal टुले सेक्सन एड गर्छ। मैले is equal टुमा थिचेँ, नयाँ सेक्सन एड भइरहेछ। अब यो सेक्सनको नाम च्याट जिपिटीलाई मैले भने I need next section with title and question, title र क्वेसन सहित मलाई नेक्स्ट सेक्सन they भने। ल सेक्सन टाइटल चाहिँ living experience and quality of life in Kathmandu, यसलाई मैले कन्ट्रोल भी गरेँ, यहाँ गएर डिस्क्रिप्सन पनि दिएको रहेछ, डिस्क्रिप्सन अप्सनल चाहिँ छ होइन, कम्पलसरी चाहिँ होइन, मैले लेखिदिइराखेँ, दिएको छ भने कपी पेस्ट गर्ने त भने। तिमीहरूले लेख्दा चाहिँ मैले अहिले डेमो मात्र देखाइरहेको थिएँ, तिमीहरूले पढेर लेख्नु है, यसले के के दिइरहेको छ जहिले पनि डिट्टो कपी पेस्ट गर्नुभन्दा पनि पढेर लेख्नु। क्वेसनलाई कपी गरेँ, यहाँ आएर पेस्ट गरेँ, मल्टिपल चोइस तिनवटा राखेँ, कन्ट्रोल सी गरेँ, यहाँ आएर कन्ट्रोल भी गरेँ, बिचकोलाई हटाइदिएँ, खाली आयो भने चाहिँ प्लसमा थिच्ने, फेरि अर्को क्वेसनलाई। र यसले के भनेको चाहिँ आएर यसले भनिदिन्छ पनि कति मजाले हेर त, चेकबक्स राख भन्दैछ है, सजेस्ट गरिदिइरहेको छु तिमीहरूलाई। What do you like most about living in Kathmandu. अब यसमध्ये सबैलाई बेग्लै बेग्लै लाग्न सक्छ अथवा एउटाभन्दा बढी अप्सन लाग्न सक्छ नि त। सो चेकबक्स चुज गरेर राख भन्दैछ, कन्ट्रोल भी गरेँ र यहाँ चुज गरेँ मैले चेकबक्स र यसलाई यसरी सिलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ, यहाँ गएर कन्ट्रोल भी गरेँ। अझै तिमीहरूले यस्तो गर्न सक्छौ, एउटै रहेछ कुरा एउटै रहेछ, डाइरेक्टली पेस्ट गर्दै ठिक लाग्यो मलाई चाहिँ। यसरी तिमीहरूले क्वेसन्सहरू बेग्लै बेग्लै सेक्सनमा एड गर्न सक्छौ। सेक्सनको फाइदा के भन्दा हेर है सन्जु, सेक्सनको फाइदा के भने यो क्वेसन यहाँ त लगातार आइरहेछ होला, तर युजरलाई पठायो भने यस्तो देखिन्छ, आँखामा थिच्यो भने यसरी तिम्रो पहिला यो आउँछ। फुल नेममा मैले मानौँ ग्रामीण लेखेँ, एजमा मैले लेखेँ मानौँ ऱ्यान्डम 18 लेखेर, जेन्डरमा male, current place Kathmandu. Next, अब अघिको जस्तो लस्करै क्वेसन आएन है, अब नेक्स्टको अप्सन आइरहेको छ किनकि तिमीले सेक्सन डिभाइड गरेको छौ। नेक्स्टमा थिच्ने बित्तिकै के हुन्छ, अब अगाडिको क्वेसन्स अगाडिको सेक्सनमा छ र यो क्वेसन्सको टाइटल यहाँ छ र यसरी आउँछ क्या। सो सेक्सन डिभाइड गर्नुको फाइदा चाहिँ यो छ, सेक्सन बाई सेक्सन क्वेसन्सहरू आउँछ। यसरी चाहिँ तिमीहरूले कुनै पनि कुरा गुगल फर्मबाट बनाउन सक्छौ होइन, सजिलो छ, गाह्रो छैन। र अब अरूलाई पठाउने कसरी, सबै कुरा जानियो, पठाएर एन्सर हेर्ने ठाउँ पनि थाहा भयो, पठाउने कसरी भन्दा आँखामा थिचेर त आफूले मात्रै हेर्न सकिन्छ होइन। अरूलाई पठाउनु पऱ्यो भने यसरी थिच्ने पब्लिसमा पहिला, अनि पब्लिस गरिदिने है। सो पब्लिस गरेपछि यसको लिङ्कलाई कपी गर्ने, कपी रेस्पोन्डर लिङ्क भन्ने हुन्छ, यो लिङ्क आउँछ, यसलाई कपी गर्ने र जसलाई पठाउने हो त्यसलाई पठाउने, जहाँ पठाउने पेस्ट गरिदिने, जहाँ पठाउने मन छ त्यहाँ गएर पेस्ट गरिदिनु पर्यो। हाम्रो च्याटको ग्रुप
अब के हो, ट्याक्स दिन्न त?
जानियो त, सजिलो रहेछ है।
जानिस् सबै।